भनेर जुन एउटा आरोप लगाइएको छ, त्यो कुरालाई चाहिँ कसरी भन्नु? साँच्चीकै रुनुहुन्न कि क्या हो तपाईँ धेरै?
र यो विषयमा चाहिँ उहाँलाई प्रत्यक्ष अब हरेक दिन मैले रुँदै एउटा प्र्याक्टिस गर्दैछु। हरेक दिन उहाँलाई भिडियो पठाउने भनेर मेरो चाहिँ एउटा सोच छ, प्र्याक्टिस गर्न गइरहेको छु।
म सबैको खुट्टामा चरण स्पर्श गर्छु, पैसाको कुरा नगरिदिनुहोस् प्लिज।
460, 460।
460।
460 धन्न 420 निस्केन।
460। अनि वर्षाको त केही छैन।
सबै रङ्ग तपाईसँग।
होइन, माग्ने दाइले भन्दा अगाडि म डिरेक्टर सरलाई नै सोध्छु म सबभन्दा सुरुमा।
बिचमा आइदिनु।
गीत एकदम दामी छ, साँच्ची नै कसम यस्तो दामी छ, एकचोटि हुटिङ हानिदिउँ त गीत कसलाई मन पर्यो। दामी गीत छ है।
Thank you, thank you.
यस्तो राम्रो प्रोडक्ट निकालिरहनु भएको छ तपाईँहरूले होइन, पब्लिसिटीको लागि जुन तपाईँहरूले योभन्दा अगाडि गर्नुभएको जुन करतुतै भन्छु है म चाहिँ, करतुत जुन छ होइन, अलिकति तपाईँहरू आफै पनि टिममा चाहिँ एकदम राम्रो छ क्या मान्छेहरूलाई। तपाईँलाई चाहिँ के लाग्यो योभन्दा अगाडि पैसाको कुरा निकालियो भने चाहिँ दर्शकहरूले फिल्म हेर्नुहुन्छ, अलिकति फन्डा मचायो भने चाहिँ फिल्म हेर्नुहुन्छ भन्ने भ्रम थियो पहिला एकचोटि टिममा, त्यो सुन्न मन लाग्यो मलाई एकचोटि।
म आज पैसाको कुरा गर्न आएको होइन।
गीत पैसाकै बारेमा छ,
पैसाको तपाईँले गीत पैसाको छ, यहाँ तपाईँ ऊ विल्सनले पैसा समातेको छ, यहाँ माग्ने राजाको चेयरमा पैसा छ, त्यसपछि यहाँ यता यी माग्ने राजाको शरीरमा पैसा छ, यत्र तत्र सर्वत्र पैसै पैसा छ। तपाईँ पनि पैसाको लागि हिँड्नुहुन्छ, म पनि पैसाको लागि हिँड्छु। पैसाको कुरा गर्ने होइन, क्रिएसनको कुरा गर्ने हो। तपाईँ अब आज फेरि तपाईँ उचाल्दै हुनुहुन्छ पैसाको कुरा, तपाईँ गलत कि म गलत? पैसाको कुरा नगरौँ प्लिज।
यसलाई उचालेको भन्दैन, मैले प्रश्न गरेको भन्छु यसलाई त, मैले उचालेको भन्दैन, मैले तपाईँलाई प्रश्न गरिरहेको छु कि तपाईँले यति राम्रो प्रोडक्ट निकालिरहनु भएको छ, मैले तपाईँको तारिफ पनि गरिरहेको छु, यति राम्रो गीत छ यो होइन, तपाईँले लिएर आउनु भएको छ।
होइन, म तपाईँको म्याम, म एउटा अनुरोध गरौँ।
योभन्दा अगाडि चाहिँ तपाईँलाई त किनभने हामीले त प्रश्न गर्ने अधिकार छ नि त, तपाईँहरू टिममा मिलेर बस्नु भएको छैन, एउटाले एउटा प्रोग्राममा गएर एउटा कुरा गर्ने, अर्कोले अर्को प्रोग्राममा गएर एउटा कुरा गर्ने, अनि प्रोग्राम यसरी राम्रो निकाल्नुहुन्छ भने तपाईँहरू टिममा काम गर्नु हुँदैन, फिल्मलाई कसरी सफल बनाउनुहुन्छ, त्यही मात्र मेरो प्रश्न हो।
एकदम होइन, यस्तो छ म्याम, तपाईँले भने जस्तै धेरै ठाउँमा गएर धेरै कुरा भयो होला। हाम्रो टिम यही हो, हामी टिम बिच केही पनि विवाद छैन। हामी आज पैसाको कुरा गर्न चाहँदैनौँ प्लिज। मेरो अनुरोध, म हात जोडेर भन्छु, तपाईँलाई नमन गर्छु, ढोक गर्छु तपाईँको खुट्टामा, पैसाको कुरा गर्न चाहँदैनौँ हामी। हामी पैसाको फन्डा निकालेर हामीले निकाले पनि थिएनौँ। आज सोमबार हो, पशुपतिनाथ भगवान्लाई कसम खाएर भन्छु, कुनै पनि दिन हामीले पैसाको कुरा निकालेका छैन। तपाईँहरूले सोध्नुभयो, त्यसको एन्सर दिउँ, गल्ती भएछ माफ पाऊँ। सबैको आशीर्वाद लिएर भदौ 6 गतेको प्रतीक्षामा छौँ। हामीलाई डिबेट गर्नु छैन, वाद विवाद गर्नु छैन, कसैसँग केही पनि भन्नु छैन। हामी सृजनामा विश्वास गर्छौँ। ऋषि लामिछानेले 9वटा सिनेमा बनायो, लगभग लगभग सबै सिनेमा चलेको सिनेमा छन्। टेलिभिजनमा 500वटा भन्दा बढी काम गरेका छौँ, सबै चलेका छन्। मैले कहिले पनि विवाद आजको दिनसम्म गरेका थिएन। कहाँबाट विवाद आयो, कसरी विवाद आयो मान्नुहुन्छ? यो विवादले गर्दा मलाई सुत्न पनि गाह्रो भयो। म विवाद चाहने मान्छे होइन, प्लिज मलाई यो विवाद कसैले पनि नसोधिदिनुहोस्। आज पैसा सिर्जनाको कुरा गर्नु, यति राम्रो गीत, बाबुलजीलाई म सेल्युट गर्छु, बाबुलजीले यति राम्रो गीत बनाउनु भएको छ। मैले हिजो एकजना आदरणीय निर्देशक दाई आउनुभएको थियो, बाबुलले यस्तो बवाल गीत बनाएछ भन्दै हुनुहुन्थ्यो। उहाँ त्यो लेभलको मान्छेको, उहाँलाई सम्मान गरौँ। माग्ने बुढाले त्यो हल्का रमाइलो भनेर जिस्केर मात्रै गर्छ भन्ने लाग्छ होला, माग्ने बुढाले यस्तो पनि काम गर्न सक्छ, यस्तो बवाल फरक पनि देखिन सक्छ, त्यसमा चर्चा गरौँ, सिनेमाको कन्टेन्टको कुरा गरौँ, विषयवस्तुको कुरा गरौँ प्लिज। म सबैको खुट्टामा चरण स्पर्श गर्छु, पैसाको कुरा नगरिदिनुहोस् प्लिज।
पैसा भन्दा पनि नि पारिश्रमिकको कुरा नगरौँ होइन,
पैसा पारिश्रमिक नगरौँ, पारिश्रमिकको पनि कुरा पारिश्रमिक भनेको पैसै हो भने त अनुप
पारिश्रमिकको कुरा नगरौँ। सुन्नु न, म आउँदैछु मेरो प्रश्नमा आउँदैछु। पारिश्रमिकको कुरा नगरौँ। अघि गीतमा नि जहाँबाट नि पैसा निक्लिएको थियो कि, आज तपाईँहरूको पकेटबाट कति कति पैसा निक्लिन्छ हेरौँ न।
मेरो हाम्रो अगाडि साम्पेजीले भन्नुभयो पैसैको कथा हो हाम्रो, होइन? पकेटमा त छैन होला, अब मेरो पकेटमा त छैन, अरू
कति निक्लिन्छ क्या? नरेशजीबाट जाउँ न यता।
ल एकपल्ट नरेशजी, ल
आइडिया खास सही नै लाग्यो।
Very good.
म त स्टुडेन्ट हो, मसँग छैन।
निस्क्यो निस्क्यो निस्क्यो।
कति हजार निस्क्यो दाइ?
सबभन्दा ठुलो कुरा त कार्ड निस्क्यो मेरो बाबाआमाको फोटो भएको।
निस्क्यो, निस्क्यो, निस्क्यो। आजको पारिश्रमिक आउन बाँकी नै छ, आएपछि भन्छु।
आउन बाँकी नै छ।
यहाँ चाहिँ धेरै रहेनछ, त्यही 37-38 सय।
त्यति त्यति।
हजुर, मेरोमा त्यही 3700 जति रहेछ।
म त स्टुडेन्ट हो, मसँग छैन।
सामिप्य दाईको हेरौँ।
मेरोमा टन्नै रहेछ। म विराटनगरबाट आएको हो कि
विराटनगरदेखि आएको पैसा अलिक बढी नै छ।
बाबुलजीकोमा।
म त रामहरि गुरुको गाडीमा आएको, पैसै रहेको छैन।
म यो खल्तीमा पनि छैन, यो खल्तीमा पनि छैन। म त भुइँ मान्छे हो, म जमिनको मान्छे हो, पैसा छैन मसँग।
गलाको सिक्रीले पनि।
मसँग अहिले खल्तीमा एक रुपियाँ पनि छैन।
सिक्रीले देखाउँछ।
नगद छैन, नगद त्यो होला, त्यो भयो होला।
जिन्सी छन्।
एकछिन
झऱ्यो झऱ्यो।
460, 460।
460।
460। धन्न 420 निस्केन।
460। अनि वर्षाको त केही छैन।
गरिब।
मुनालजीको तपाईँ?
मेरो सबै गइसक्यो। सबै वर्षले।
सिरियस भएर वर्षाले कता हुनुहुन्छ?
के भन्नुभयो? क्वेसनै हजुरलाई खोज्दा खोज्दा क्वेसन।
भनेर यति धेरै तारिफ आयो होइन, तपाईँलाई पनि फिचर हुन पाएको भए हुन्थ्यो भन्ने लोभ लाग्यो कि लागेन?
फिल्ममै छु, अब त्यस्तो सबैतिर फिल्मको प्रत्येक फ्रेममा त कसरी अटाउला र एउटा क्यारेक्टर होइन। त्यही भएर पनि अब यो फिल्मको कन्टेन्ट अनुसार जानु पर्यो। यो गीत उहाँलाई देखाउनु पर्नेछ, उहाँकै लाइफस्टाइल देखाउनु पर्नेछ, जहाँ म छुइनँ भनेपछि त डेफिनेटली त्यस्तो त्यो तरिकाले सोचिँदैन। होल चलचित्र नै आफ्नो भइसकेपछि सबै गीतमा आफू हुनुपर्छ, हरेक पोस्टरमा आफू हुनुपर्छ भन्ने छैन। अब त्यस्तो सोच्ने भएको भए सायद म आज यहाँ हुन्न थिएँ होला। टिमलाई एउटा सपोर्ट पनि हो, त्यो हिसाबले चाहिँ त्यस्तो चाहिँ मलाई लाग्दैन। गीत एकदम मन परेको मलाई त सबभन्दा फर्स्टमा यो गीत, आफ्नो गीत पनि आइसकेको छ, तर यो गीत चाहिँ कहिले आउँछ भनेर चाहिँ म एकदमै वेटिङ अनि एकदमै एक्साइटेड चाहिँ म धेरै थिएँ।
माग्नु दाइ।
को कुरा मैले त कहीँ पनि भनेको छैन। तपाईँले कहाँ सुन्नुभयो मलाई थाहा छैन। मिस पबीलाई निकालेको छैन, मिस पबी फिल्ममा छिन्, यहाँ नाम पनि छ मिस पबीको, मिस पबीलाई निकालेको होइन। तपाईँहरूले पत्रकारहरूले अब कहाँ सुन्नुभयो कहाँ लेख्नुभयो मैले त पढेको छैन सर।
होइन, मैले निकाल्नु भयो भने होइन, उहाँको केही सिन
ए होला होइन, उहाँ अहिले सुटिङमा हुनुहुन्छ। उहाँ अहिले सुटिङमा के अरे एउटा किन लाग्छ माया कि के अरे ओ त्यसको सुटिङमा हुनुहुन्छ, त्यो भएर नआउनु भएको छ। हजुर, यस्तो उहाँले आएर डबिङ गर्नुभएको छ। यस्तो छ, आजको गीत माग्ने राजासँग मात्रै, माग्ने बुढासँग, केदार घिमिरेसँग मात्र रिलेटेड भएको हुनाले अरू कलाकारहरू धेरै बोलाएको छैन। म क्षमा चाहन्छु होइन। मैले वर्षाजीलाई पनि मैले रिक्वेस्ट गरेर किन बोलाएको भने उहाँ यो फिल्मको लिड हिरोइन हो, लिड एक्टर हो, त्यो भएको हुनाले तपाईँ चाहिँ आइदिनुपर्छ है भनेर भने हो। मैले बोलाउन चाहिँ धेरै मान्छेहरूलाई गीतको हो, त्यो भएर नबोलाएको हो।
पैसै पैसा होइन, जताततै पैसा देख्दाखेरि चाहिँ कस्तो लाग्दो रहेछ सुनौँ न एकचोटि। माग्नु दाइलाई।
हजुर, त्यही नै हो, भदौ 6 गते माग्ने राजै हो।
भदौ 6 गते माग्ने राजा। छन्द त मिलेको छ नि। छन्द भनेको चाहिँ कस्तो हुन्छ भने अब यस्तो हुन्छ, अब मन नपर्ने मान्छेले चाहिँ सुने किन्यो भने पनि फलाम भइदिन्छ क्या। यो त पप ऱ्यापिङ बिटमा हो। अहिले छन्द नमिल्या भन्नेलाई चाहिँ जस्तै जिन्दगी चल्दैछ ऐसामा, म त सुतेर उठेको खुदुरामा भन्यो भने चाहिँ त्यो छन्द नमिलेको हुन्छ। म त सुतेर उठेको पैसामा भनेपछि त्यो छन्द मिल्यो।
एउटा अन्तिम प्रश्न ल वर्षालाई, वर्षाको तर्फबाट।
वर्षालाई वर्षाको प्रश्न।
वर्षा, अब अहिले रिसेन्टली एकदमै तपाईँको स्ट्याटसको एकदम धेरै चर्चा पनि छ, भन्न मिल्छ भने अलिकति स्ट्याटसको बारेमा र तपाईँलाई एकदमै रुन नआउने भनेर जुन एउटा आरोप लगाइएको छ त्यो कुरालाई चाहिँ कसरी भन्नु, साँच्चीकै रुनुहुन्न कि क्या हो तपाईँ धेरै?
यति हो।
अलिकति प्रसङ्ग बाहिरको कुरा भयो। अलिकति के भन्न चाहन्छु भने सानो कुरा चाहिँ बच्चाहरू रुँदै जन्मिन्छ नि है, म चाहिँ हाँस्दै जन्मेको थिएँ कि, त्यही भएर मलाई रुन आउँदैन हो, यो सही हो। र यो विषयमा चाहिँ उहाँलाई प्रत्यक्ष अब हरेक दिन मैले रुँदै एउटा प्र्याक्टिस गर्दैछु, हरेक दिन उहाँलाई भिडियो पठाउने भनेर मेरो चाहिँ एउटा सोच छ, प्र्याक्टिस गर्न गइरहेको छु। र अर्को कुरा चाहिँ स्टेटसको कुरा, स्टेटसमा एकदमै प्रष्ट छ, मैले यो विषयमा धेरै बोलिरहनु पर्दैन। भदौ 6 गते माग्ने राजा।
Thank you so much. भदौ 6 गते माग्ने राजा।